लेटाङ नगरपालिकाले उद्धार तथा जेष्ठ नागरिक दिवा सेवा केन्द्रको औपचारिक उद्घाटन गरेको छ। नगरपालिकाले शुक्रबार विशेष कार्यक्रम गरी लेटाङ 5 मा निर्माण गरिएको उद्धार तथा जेष्ठ नागरिक दिवा सेवा केन्द्रको औपचारिक उद्घाटन गरेको हो। लेटाङ नगरपालिकाका नगर प्रमुख भूपेन्द्रकुमार लावती, उपप्रमुख कृष्णकुमारी निरौला र नेपाली सेनाको पूर्वी पृतना तालिम शिक्षालयका शिक्षाध्यक्ष सगनजंग कार्कीले संयुक्त रूपमा भवन उद्घाटन गर्नुभयो।
ताली बजाएर
लो अझ नयाँ प्रदेश साहबको हातबाट
हाम्रो नवनिर्मित भवन उद्घाटन हुन गइरहेको छ।
विभिन्न विपद तथा महामारीको समयमा मानिसहरूलाई उद्धार गरी आश्रय दिने उद्देश्यले निर्माण गरिएको उद्धार केन्द्रलाई अन्य समयमा जेष्ठ नागरिकहरूको दिवा सेवा केन्द्रको रूपमा सञ्चालन गर्ने गरी नगरपालिकाले औपचारिक उद्घाटन गरेको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख भूपेन्द्रकुमार लावतीले जेष्ठ नागरिकहरूको हक हितका लागि नगरपालिकाले जेष्ठ नागरिक ऐन समेत निर्माण गरिसकेको जानकारी दिनुभयो। उहाँले जेष्ठ नागरिकहरू दिनभर घरमा एक्लै हुने भएकाले नगरपालिकाले जेष्ठ नागरिकहरूलाई भेला भई सुख दुःख साटासाट गर्ने केन्द्रको रूपमा सेवा सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। उहाँले सेवा केन्द्रमा जेष्ठ नागरिकलाई आवश्यक आधारभूत सामग्री तथा चिया खाजाको समेत व्यवस्था गरिने बताउनुभयो।
धेरै समुदाय असर पर्यो र उहाँहरूको घर सर बगायो, जल्यो, रोगले चाहिँ एउटा क्वारेन्टाइनमा राख्नुपर्ने स्थिति भयो भने को लागि यो ठाउँ बनेको हो। हामीले यसरी बुझ्नु पर्दछ। बाढीले धेरै समुदाय क्षति गर्यो, घर बगायो, कहाँ बस्ने? यहाँबाट ल्याउने, भात खुवाउने, सुताउने, टिभी हेराउने, अनि रोगी छ भने निको बनाउने, अनि उहाँ त्यतिन्जेलसम्म उहाँ घर पनि बनाउने। घर बनिसकेपछि उहाँलाई ससम्मानपूर्वक आफ्नो घरमा नपुगुन्जेलको लागि यो आपतकालीन उद्धार केन्द्र भनेर हामी दुई चरण गरेर काम सम्पन्न गरेका छौँ। यो जति पनि घेराबारा देखिरहनु भएको छ यही उद्धार केन्द्रको घेराबारा हो। यो कुरा एउटा बुझ्नु पर्यो। जहिले तहिले आपत पर्ने मान्छे यहाँ त आउँदैन, नआओस् पनि भर्खर आपत पनि नआओस्। त्यसो बेलामा के गर्ने भन्दाखेरि जेष्ठ नागरिकहरू भने जेष्ठ नागरिकको अलिक छोटो समय भएको हुनाले जेष्ठ नागरिक समन्वय समितिको अध्यक्षले कुरा राख्नु यहाँनिर। त्यति मात्रै छैन, पीडाहरू धेरै छन् यहाँ। कथा भन्ने हो भने 2 दिन 2 रात भन्दा पनि सकिँदैन। हामी सबै जेष्ठ नागरिकतिर जाँदैछौँ, धेरै समस्याहरू छन् जेष्ठ नागरिकका। जेष्ठ नागरिकहरूलाई हामीले के अनुरोध गरेका छौँ भने यदि जेष्ठ नागरिकहरू काहीँ शीतल ताप्ने ठाउँ पाउनु भएन, काहीँ टिभी हेर्ने ठाउँ पाउनु भएन, काहीँ कथा सुन्ने ठाउँ पाउनु भएन, काहीँ कुरा सुनाउने ठाउँ पाउनु भएन भने त्यसको लागि पनि यो ठाउँ हो। जेष्ठ नागरिकहरूलाई पैसा लाग्दैन यहाँ कार्यक्रम गर्नुको लागि। जेष्ठ नागरिकहरूले कार्यक्रम छ भने भन्नुहोस्, तपाईँहरूलाई हामी के के बन्दोबस्त मिलाइदिने हो, तपाईँलाई सबै बन्दोबस्त मिलाइदिन्छौँ, तपाईँहरूले ढुक्कले कार्यक्रम गर्न सक्नुहुन्छ। तर यसो जानकारी चाहिँ गर्नुपर्छ है, फेरि जतिखेर आयो त्यतिखेर चाहिँ गर्नु पाइएन। हाम्रो यस्तो कार्यक्रम छ भन्नुभयो भने तपाईँहरूलाई निःशुल्क यहाँ व्यवस्था हुनेछ कार्यक्रम। दोस्रो कुरो, कोही ज्येष्ठ हुनुहुन्छ र अलिकति दिनभरि टाइम पास गर्ने ठाउँ पाउनु भएन भने हामीले यो कोठाभित्र ठुलो मेरो कार्यकक्षमा भएको ठुलो स्क्रिन खोलेर यहाँभित्र राख्दैछु मैले। मलाई चाहिएन त्यत्रो ठुलो, ज्येष्ठहरूलाई चाहिन्छ भनेर यहाँभित्र जोडिसकेको छु। अहिले हेरौँला, त्यहाँ टिभी हेर्नुहुन्छ कि समाचार हेर्नुहुन्छ कि यो हलभित्र हेर्न सक्नुहुन्छ। भुइँमा हामी मजाले सुत्ने गरी सिरानी राखेर ठाउँ बनाइदिन्छौँ। यदि तपाईँहरूलाई प्यास लाग्यो भने पानी, शुद्ध पानी खाने व्यवस्था पनि त्यहाँ गरेका छौँ हामीले, थप काम हामी गर्नेछौँ। यदि साह्रै चिया खानु मन लाग्यो भने चिया बना बना नानी भन्ने पनि व्यवस्था अरू आउने अर्को आर्थिक वर्षदेखि बनाउँछौँ। अहिले चाहिँ हामी सुरुवात मात्रै छौँ। त्यसो भए जेष्ठ नागरिकहरू मजाले होइन दिउँसोभरि छोराछोरी कहाँ कहाँ जान्छन्, एक्लो परिन्छ भन्ने चिन्ता नमान्नुहोस्, यहाँ आउनुहोस्। र जेष्ठ नागरिकहरू कहिले कहिले स्वास्थ्य उपचार गर्नुपर्ने हो, उहाँ साथीहरू जस्तो स्वास्थ्यकर्मी आउनुभयो, हामी जेष्ठ नागरिकहरूको उपचार गर्छौँ भन्नुभयो भने तपाईँहरूलाई यहीँनिर बोलाएर गर्छौँ। जेष्ठ नागरिकहरूलाई दिनुपर्ने सेवा र जेष्ठ नागरिक सम्बन्धी बनाएको ऐन कानुन हामीले नगरपालिकाले बनाएको छौँ। पहिले जेष्ठ नागरिकहरू कार्यक्रम मैले भनेको थिएँ, जेष्ठ नागरिक सुरक्षा ऐन भनेर नगरपालिकाले बनाएको छ। सायद कमै नगरपालिका र होलान् जेष्ठ नागरिक ऐन बनाउने, त्यसभित्र धेरै कुराहरू छन्। कुनै समय मिल्यो भने त्यो पनि हामी यहाँ तपाईँहरूलाई भेला पारेर भनौँला।
नगर प्रमुख लावतीले उद्धार केन्द्र परिसरमै निर्माण गरिएको नगर अस्पताल समेत चाँडै सञ्चालन गर्न लागि जानकारी दिनुभयो। यसै आर्थिक वर्षभित्र सञ्चालन गर्ने तयारी गरिए पनि केही प्राविधिक समस्याका कारण ढिलाइ भएको जानकारी दिँदै उहाँले आगामी आर्थिक वर्षको सुरुमै नगर अस्पताल सञ्चालन गरिने बताउनुभयो। उहाँले लेटाङ 3 बिरानमा आधारभूत स्वास्थ्य केन्द्र कायम राख्दै नवनिर्मित भवनमा नगर अस्पताल सञ्चालन गरी आधारभूत तहको शल्यक्रिया सेवा समेत प्रदान गर्ने तयारी गरिएको जानकारी दिनुभयो।
अब यो अस्पताल सुरु गरिसकेपछि हाम्रो चाहना के छ भने कमसेकम नै आधारभूत तहको एउटा अपरेसन सम्मको सेवा चाहिँ यहाँ दिने गरी थाल्ने गरी हामी लागेका छौँ। त्यसको लागि एउटा अहिले भइरहेको जनशक्तिहरूमा पनि सिनियर एउटा डाक्टर चाहिँदो रहेछ। हामी टेक्निकल मान्छे त होइनौँ, यसो भनिरहँदाखेरि हामीलाई सबै कुराको जानकारी त छैन। कमसेकम नै बेसिक लेभलको अपरेसन, आधारभूत तहको अपरेसनको कुरा चाहिँ यहाँ गर्नु सक्ने गरी सेवा थाल्ने भनेर हामी लागेका छौँ। त्यसको लागि केही स्वास्थ्य क्षेत्रको साथीहरूसँग छलफल गर्दा, जानकारहरूसँग छलफल गर्दा, मलाई थाहा छैन त्यो नाम कहिले कहिले मिल्दैन, के भन्छ त्यो एमडिजिपी कि के हो स्वास्थ्यको साथीहरू एउटा होइन, सबै कुरा अलिअलि सबैको अलिअलि जानकारी छ होइन। एमडिजिपी के हो? एमडिजिपी एउटा त्यस्तो जनशक्ति आधारभूत ढङ्गको अपरेसनल कामहरू गर्नुको लागि एमडिजिपी भन्ने एउटा जनशक्ति चाहिँदो रहेछ। तर उहाँलाई राख्नुको लागि चाहिँ के रहेछ त तरिका बुझेको त तलब सुन्नुभयो भने एकछिन तपाईँहरू आत्तिनुहुन्छ क्या। उहाँलाई महिनाको दिनुपर्ने सेवा सुविधा चाहिँ निकै मोटो रहेछ। अब धेरै अनुभवी ल्याइयो भने त हामी ल्याउन सक्दैनौँ, धेरै तलब दिनु पर्दो रहेछ। अब ठिक ठिकैको ल्याउँदा पनि निकै चर्को छ। कमसेकम पनि त्यो तहको अलिकति स्कलरसिपका अलिकति सरकारसँग कुरा गरेर ल्याउन सक्यौँ भने 2 लाख, 2.5 लाख, 3 लाख, अब त्यसको सीमा रहेनछ त्यो खालको जनशक्ति ल्याउनलाई। अब हामी सजिलै भनिदिन्छौँ नि, डाक्टर ल्याउनु नि, राख्नु नि, यहाँ फटाफट दिनु नि भन्नु छ। पैसा चाहिँ कहाँ छ, कति लिन्छ उसले, त्यो हामीलाई थाहा छैन। क्वार्टर चाहिन्छ, सुविधा सम्पन्न क्वार्टर, 2.5-3 लाख तलब खाने मान्छेलाई क्वार्टर कस्तो चाहिन्छ भन्नै पर्दैन त्यो, होइन? अब हाम्रो घरहरूमा सायद उहाँलाई राख्नु उपयुक्त नहोला। अब त्यो स्तरको जनशक्ति राखिसकेपछि त्यही अनुसारको अरू कथाले माग्यो, उसलाई हेल्पर चाहिएला, उसलाई ल्याबहरू त्यस्तै चाहिएला, कोठाहरू त्यस्तै चाहिएला। त्यसो भएको हुँदाखेरि तैपनि हामी कार्यकालभित्रै त्यो तहको सेवा दिने गरी अहिले भइरहेको सेवामा एक स्टेप अपग्रेड गरेर चाहिँ त्यो सेवा सुचारू गर्न चाहन्छौँ। र सुरु अस्ति नै गर्न चाहेका थियौँ, तर समस्या के आयो भन्दाखेरि यहाँनिर चाहिँ त्यो ट्रान्सफर्मर थिएन। अस्ति काठमाडौँ गएर पहल गरेर जोडियो, अब त हुन्छ होला भनियो, फेरि जनरल त्यो मिटरले नहुँदो रहेछ। टिओबी भनेको त सुनेको होइन, टिओबी के हो? टिओबी स्टेबलाइजरको पनि त्यो के छ नि सर्ट फर्म, टिओबी ओटिपी के रहेछ त्यो? मैले त टिओबी चाहिँ बुझेको, तर ओटिपी भन्ने चाहिँ चाहिँदो रहेछ एउटा। त्यो पनि हरेक पहल गरेर चाहिँ जोडियो। अब त हुन्छ होला भनेर तयार गर्यो। हामीले जुन लेटाङ नगरपालिकाले विद्युतीय सेवा पाइरहेका थियौँ, जुन क्षमताको पुरानै सेवा रहेछ विद्युतको ग्रिडमा छोडेको, अहिले हामी खपत चाहिँ माथि पुगिसकेको छ। सुरुमा पाएको हाम्रो क्षमता चाहिँ तल रहेछ। जे तपाईँ ट्रान्सफर जोड्नुहोस् त्यो ट्रान्सफर फालिहाल्दो रहेछ, यसले लिँदैन। हाम्रो लेटाङले पाएको विद्युतीय क्षमताले धानिरहेको छैन। जेनेरेटर हेर्नुभयो भने त्यो जेनेरेटरले एकचोटि हाल्दाखेरि 400 लिटर तेल हाल्नु पर्दो रहेछ त्यहाँनिर। सुन्नुहोस् त कत्रो हेभी छ। अब जब विद्युतीय सिस्टम चाहिँ स्थिर भएन भने ल्याबमा राम्रो रिपोर्ट नआउँदो रहेछ। त्यसो भएको हुनाले यो सेवा सबै कुराको सिटल गरिसकेपछि मात्रै सेवा सुचारू गरौँ भनेर हामी लागिरहेको छौँ। अब के गर्न सकिन्छ त भन्दाखेरि अब यो सब स्टेसन बन्दैछ बुधबारे, लेटाङ 2 को बुधबारेमा। त्यो सब स्टेसन चालु भयो भने फेरि हाम्रो यो समस्याहरू हल हुन्छ। त्यो चालु भयो भने कल कारखाना उद्योग खोल्यौँ भने पनि हामीलाई विद्युत पर्याप्त हुन्छ। तर अहिलेसम्म त्यो चालु नभएको हुँदाखेरि यस किसिमको ठुलो खालको खपत हुने विद्युतीय प्रणालीहरू डिस्टर्ब भइरहेको छ। अब के गर्ने भन्दाखेरि एउटा स्टेबलाइजर चाहिन्छ भन्ने आयो। फेरि स्टेबलाइजर मैले भने 3-4 लाख 5 लाखको कुरा होला भन्ने सोचेको थिएँ। कुरा बुझ्दै लाँदाखेरि त 15 लाखभन्दा घटीकोले हुँदैन क्या। अब आर्थिक वर्ष अन्त्य हुन आँटेको छ, कुन शीर्षक ल्याउने? अब आर्थिक वर्ष अन्त्य भई नगइकन शीर्षक बदल्न पाइँदैन। त्यसो बेला कमिङ आर्थिक वर्षको सुरुमै हामी स्टेबलाइजरको बजेट विनियोजन गरेर ठिक गर्नेछौँ। फर्निचरहरू हामी अर्डर दिइसकेका छौँ। छिटोभन्दा छिटो यो सेवा सुचारू गर्न चाहन्छौँ। यो कुनै टोल विशेष, वडा विशेषको अस्पताल होइन, समग्र लेटाङवासी मात्रै होइन, राम्रो सेवा दिन सक्यौँ भने छिमेकीवासी त्यति मात्र होइन, अझै सम्भव पनि यो मदन भण्डारी राजमार्ग चालु भइसकेपछि यहाँ मलाई लाग्छ दुर्घटनाको घटना बढी आउन सक्दछ। त्यसैले साह्रै उपयुक्त ठिक ठाउँमा यो हामीले सेवा समयले चाहिँ एउटा जुराएको छ। यो ढिलो छिटो सेवा सुरु हुन्छ। जहाँसम्म साथीभाइहरूको बिचमा रहेको अन्यलता र अस्पष्टता हामी संवाद छलफल गर्नेछौँ। राजनीतिक दलका हाम्रा नेताजीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी संवाद गर्नेछौँ। कुनै लाप्पा खेलेर यहाँ झगडा गरेर गर्ने विषय होइन नि।
सल्लाह गरेर सहमति जुटाएर हुनेछ। यो स्वास्थ्य सेवा छिटै चालु हुनेछ। यसरी नै आज समय पनि अलिकति।
कार्यक्रममा बोल्दै नगर उपप्रमुख कृष्णकुमारी निरौलाले ज्येष्ठ नागरिकहरूको हितलाई ध्यानमा राख्दै ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। ज्येष्ठ नागरिकहरूले सेवा केन्द्रमा भेला भएर दिनभर गफगाफ तथा भजन कीर्तन गर्दै रमाइलो गर्न सक्ने भन्दै उहाँले स्वास्थ्य चेक जाँचको व्यवस्था पनि मिलाइने जानकारी दिनुभयो।
भवितव्य कतिखेर आउँछ भन्ने कुरा कसैलाई थाहा हुँदो रहेछ र सधैँ आइरहने विषय पनि होइन। बाढी, पहिरो, आगलागी यस्तै विभिन्न रोगले च्यापो भने चाहिँ एक हिसाबले आउने र धेरैजनालाई राख्ने ठाउँ, उद्धार गर्ने ठाउँ भनेर यो व्यवस्थापन गरेको हो। त्यसलाई पनि हामी सुरक्षित राख्नेछौँ ताकि त्यस्तो अवस्थामा पर्यो भने पनि हामी त्यो राख्ने व्यवस्था पक्कै पनि पालिकाले गर्नेछ। र त्यो सँगसँगै अहिले हामी ज्येष्ठ नागरिकहरू, लेटाङ नगरपालिकाले ज्येष्ठ नागरिक ऐन बनायो, त्यो चाहिँ 82 भदौ 21 गते राजपत्रमा प्रकाशित भएको छ। त्यस पछाडि हामी ज्येष्ठ नागरिकहरूसँग के गर्न सक्छौँ होला? हामी सबै ज्येष्ठ नागरिक हुन्छौँ, उहाँहरूका आवश्यकताहरू, उहाँहरू घरमै पनि कति अपहेलित भएर बस्नुभएको छ। कहिलेकाहीँ त न्यायिक समितिमा आमा बुवालाई, ज्येष्ठ नागरिकहरूलाई को पालन पोषणको कुरा त आउँछ नै, त्यो सँगसँगै कुटपिटका कुराहरू पनि आउँछन्। ज्येष्ठ नागरिकलाई अपहेलना गरेर कुटपिट गरेका मुद्दाहरू पनि हामी माझ आउँछन्। त्यस्ता कुराहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। यस्ता कुराहरूलाई मध्यनजर गरेर ज्येष्ठ नागरिकहरूलाई चाहिँ दिवा सेवामा भए पनि अहिले तत्कालको लागि दिवा सेवामा पनि उहाँहरूले चाहिँ एक आपसमा आफ्ना मनका गुनासाहरू, मनका कुराहरू एक आपसमा सेयर गर्न पाउनुभयो भने मानसिक रूपमा पनि उहाँहरू विचलित हुनुहुन्न र परिवारमा बस्दा बस्दाको दिक्क लाग्दोपन पनि त्यहाँ चाहिँ आफ्ना साथी सङ्गीहरूसँग गुजारा गर्नुहुन्छ भन्ने उद्देश्यले यो आजबाट हामीले सुरुवात गरेका छौँ। अघि मेयर साहबले भन्नुभएको छ, यसलाई चाहिँ यहाँ सरसफाइ गर्ने, तातो पानी चिसो पानी हेर्ने, यसो सामान्य चिया पकाएर दिने व्यवस्था हामी आउँदो आर्थिक वर्ष 83-84बाट कर्मचारीको व्यवस्थापन गरेर चाहिँ हामी सहयोगी कर्मचारीको व्यवस्थापन गरेर अगाडि बढाउनेछौँ। र यहाँहरूले आरामदायीसँग आफ्ना कुराहरू गर्ने हेर्ने छ। ज्येष्ठ नागरिक संरक्षण ऐनका धेरै अधिकारहरू छन्, ती अधिकारहरू सबै प्रयोग गर्न हामी यो सुरुवाती चरण छ, क्रमिक रूपमा त्यसलाई चाहिँ हामी गर्दै अगाडि बढ्नेछौँ। एकैचोटि सबै कुराहरू हुँदो रहेछ, यो थालनी हो, सुरुवाती हो।
यस्तै कार्यक्रममा बोल्दै ज्येष्ठ नागरिक समाज लेटाङका अध्यक्ष पदम बहादुर खड्काले लेटाङ नगरपालिकाले ज्येष्ठ नागरिकहरूका लागि ज्यादै सराहनीय कार्य गरेको भन्दै खुसी व्यक्त गर्नुभयो।
अब ज्येष्ठ नागरिक भइसकेपछि त्यो गर्न नसकिने अवस्था पनि हुँदो रहेछ। त्यसबेला सहारा के चाहियो त भन्दा हामीलाई अब हाम्रा चाहिँ सहारा भनेको हाम्रा चाहिँ स्थानीय सरकार, अब स्थानीय सरकार, वडा कार्य समिति, नगर समिति, हामीहरूले चाहिँ अब गुहार्नु पर्ने कसले त भन्दाखेरि उहाँ नै चाहिँ कुरा पुर्याउनु पर्ने अवस्था आउँछ। अब घर परिवारमा पहिलो कुरा एक नम्बरमा घर परिवारमा चाहिँ हामी कुरा राख्छौँ। ज्येष्ठ भई वृद्ध भइसकेपछि अशक्त भएका कुराहरू कुनै चाहिँ त्यसमा चाहिँ हाम्रो घर परिवारमा पनि रेखदेख नभए त हाम्रो स्थानीय सरकारै हो, हामीले जानुपर्ने ठाउँ त्यहीँ हो। र आज यहाँ चाहिँ ज्येष्ठ नागरिक अब यो चाहिँ आपद विपद कुनै चाहिँ परेका बेला चाहिँ यहाँ चाहिँ राख्ने नगरपालिकाले अब यहाँ चाहिँ हामी चाहिँ कुनै ज्येष्ठ नागरिकहरू कुनै चाहिँ घर खर नभइकन काहीँ चाहिँ बसोबासै भएन, कुनै चाहिँ सरसमार गर्ने चाहिँ अभिभावक भएन भने नगरले चाहिँ हामी यहाँ राख्छौँ भनेकोमा नगरलाई म धेरै धेरै धन्यवाद दिँदै अब म चाहिँ मेरो छोटो वक्तव्यलाई यहीँ चाहिँ समाप्त गर्ने घोषणा गर्दछु। जय ज्येष्ठ नागरिक।
उद्घाटन कार्यक्रममा लेटाङ 2 का अध्यक्ष तेजप्रसाद तिमसिना, नेपाली सेनाको पूर्वी पृतना तालिम शिक्षालयका शिक्षाध्यक्ष सगनजङ कार्की, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, ज्येष्ठ नागरिक समाजका प्रतिनिधिहरू लगायतका सरोकारवालाहरूको उपस्थिति रहेको थियो।